शाहीलाई नजिकबाट चिनेको हुनाले पनि पुण्य गौतमसँग आज हामी यो भलाकुसारीमा जोडिएका छौँ। अब म कुराकानी सुरु गर्छु। नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब तपाईँको पूर्व सहकर्मी भनौँ न होइन, अभियानको क्रममा तपाईँहरूले धेरै पटक स्क्रिन सेयर पनि गर्नुभएको छ ज्ञानेन्द्र शाहीसँग। अहिले उहाँ सांसद बन्नुभयो र रत्नपार्कमा त तपाईँहरूले के भन्छ त्यो लकडाउनको बेला सँगै खाना पनि बाँड्नुभयो र ज्ञानेन्द्र शाही तपाईँसँग भेट हुँदा चाहिँ पुण्य दाई नमस्कार भनेर एउटा सम्मान पनि व्यक्त गरेको तपाईँ हामी सबै पत्रकारले देखेको कुरा हो त्यो। अहिले चाहिँ कस्तो सम्बन्ध छ तपाईँ र ज्ञानेन्द्र शाही बिचमा? किनभने उहाँले राजाको वकालत गर्नुहुन्छ राज संस्थाको, तपाईँ फेरि प्योर समाजवादी गणतन्त्रवादी। यो हिसाबले गर्दाखेरि अहिले उहाँले चाहिँ राजा राज संस्था राजतन्त्र मागेर सडकमा आउँदै गर्दा तपाईँले कसरी हेर्नु भएको छ? ल
अब जहाँसम्म अहिले ज्ञानेन्द्र शाहीजीले सामाजिक सञ्जालमा आफूलाई हिरो बनाउने गरी अनेक किसिमको प्रोपोगान्डा गरिरहनु भएको छ, त्यो तथ्यभन्दा बाहिर धेरै हाइपोथेटिकल, धेरै हावादारी बकवासपूर्ण कुराहरू उहाँले गरिरहनु भएको छ। म उहाँलाई अलि अगाडिदेखि नै चिन्दछु। मान्छेहरू के विश्वास गर्छन् भने ज्ञानेन्द्र शाही उर्फ, अब उहाँको त नाममै अब अचम्म छ, अनौठो छ, किनभने ज्ञानबहादुर शाही नाम हो उहाँको, उहाँले ज्ञानेन्द्र शाही भनेर आफैले निवारण गर्नुभएको छ।
हो,
अब मैले सुनेको छु, अब जस्तो राजा महाराजाहरूलाई सेम आफ्नो जस्तो नाम राख्यो भने टेन्सन हुन्छ अरे। उहाँ हाम्रो कम्युनिस्ट शासक किमले त आफू जस्तै हाउहाउ कटाक्ष गर्नेलाई त्यहाँ दण्ड दिन खोज्छन् भने ठ्याक्कै राजा ज्ञानेन्द्र जस्तै नाम सुनिने गरी, ज्ञानेन्द्र शाह श्री 5 ज्ञानेन्द्र जस्तै सुनिने गरी उनले ज्ञानेन्द्र शाही राखेका छन्। ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही भएका छन्। अब कुनै यस्तो समय थियो, एभरेस्ट टेलिभिजनमा उहाँले मलाई आधा घन्टा कुर्नु भएको थियो, अर्को इन्टरभ्यू पनि उहाँ गर्न चाहनुहुन्थ्यो र मसँग इन्टरभ्यू गरेको कुराले उहाँ रोमाञ्चित हुनुहुन्थ्यो र विभिन्न मिडियालाई पुण्यदाईसँग बहस गर्दाखेरि मलाई आनन्द आउँछ आदि इत्यादि भन्नुहुन्थ्यो। र उहाँले मूलत पार्लियामेन्टमा बोल्न सिकेको गगन थापाबाट र पार्लियामेन्ट बाहिर चाहिँ मबाट पनि हो भन्ने कुरा उहाँले खुदै अप्रत्यक्ष रूपमा स्वीकार्नु पनि भएको होला।
तपाईँसँग भन्नुभएको छ।
मसँग त भनेको छैन, तर त्यस्तो आभास हुन्छ। धेरै सोसियल मिडियाका वक्ताहरू पुण्य गौतमबाट एजुकेटेड छन्, यो कुरो चाहिँ पक्का हो, किनभने तपाईँहरू इतिहासको चस्मादित गवाह र साक्षी हुनुहुन्छ। चाहे त्यो राजावादी भन्नेहरू हुन्, चाहे गणतन्त्रवादी भन्ने हुन्, जोसुकै किन नहुन्, उहाँहरूले मबाट सिक्नु त भयो, तर मन परी बोलिदिनु भयो कि मेरो असल चेला कोही पनि बन्न सक्नु भएन। अर्को कुरो ज्ञानेन्द्र शाही उर्फ ज्ञानबहादुर शाहीजी, तपाईँलाई भविष्यमा पनि भयङ्कर गर्व हुनेछ कि तपाईँले पुण्य गौतमसँग एउटै फ्रेममा बसेर इन्टरभ्यू दिनुभयो, किनभने मान्छेले अहिलेको कुरा हेर्छन् कि आफ्टर 10 इयर्स के हुन्छ भन्ने कुरा कसैलाई थाहै छैन।
दूरदृष्टि चाहियो
हो, दूरदृष्टि चाहिन्छ। म भनेको त सबै योग्यता क्षमता लेभल बनाएर जग बनाएर आएको छु नि, जग बिनाका घरहरू चाँडै भताभङ्ग हुन्छ। अब अहिलेको कन्टेम्पोरेरी पोलिटिकल इस्युमा कुरा गरेर तपाईँले पार्लियामेन्टको उदाहरण दिनु। रघुजी पन्तजीलाई हाम्रो आदरणीय नेता पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, पूर्व मन्त्री, सायद ज्ञानेन्द्र शाही बडो पढलेख भएको अथवा अध्ययनशील मान्छे लाएर इतिहास पढ्नको लागि सुझाउनु भएछ। बिचरा उहाँ अखबार पनि पढ्नुहुन्न है, तपाईँको फर यो काइन्ड इन्फर्मेसन कम्प्लिट मैले यो कुरा भने उहाँलाई पढ्नु भनेपछि सबभन्दा अल्छी लाग्दो चिज हो, उहाँले पढेको मलाई थाहा छैन।
ज्ञानेन्द्र शाहीलाई।
यस, किनभने त्यो उहाँको होइन नलेज भनेर त अब गुगल आदि इत्यादि व्यक्तिसँग बसिन्छ, कुरो सुनिन्छ, तथ्याङ्कभन्दा मिथ्याङ्क बढी हुन्छ नि त उहाँको।
हजुर, तर उहाँले त्यत्रो नलेज कसरी राख्नुहुन्छ?
अनि अर्को कुरो मलाई उहाँको विषयमा किन पनि धेरै बहस गर्न मन छैन भने उहाँले आफूलाई राजावादी भन्नुहुन्छ होइन, होइन राष्ट्रवादी त सबैले भन्ने कुरा नै हो, त्यो राष्ट्रवादको रोटी सेकाएर आफ्नो पेट भर्ने मेलो मेसो त सबैको छँदैछ होइन, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तो हो।
राष्ट्रवादी। हजुर।
अब पहिलो कुरो त उहाँ राजावादी भएको कुरा म कसरी विश्वास गरौँ, how can I believe? तपाईँ रिपब्लिकन हो कि? किनभने एक वर्ष अगाडि 2 वर्ष अगाडि सूत्र टिभीको इन्टरभ्यू मैले अहिले धेरै काटिएको छ र म यो जरुरी ठान्दिनँ कि त्यो तपाईँ स्क्रिन तपाईँलाई देखाइदिउँ स्क्रिनमा उहाँले बोलेका भनेर, मलाई यो जरुरी छैन, किनभने यत्र तत्र सर्वत्र स्क्रोल गर्दा उहाँले पूर्व युवराज पारसको विषयमा गरेको क्षुद्र टिक्का टिप्पणी तपाईँ देखिहाल्नुहुन्छ। उहाँले हुँदैन भएको कुरो पारस अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भन्नुभएको छ। यो तपाईँको ब्याड इन्फर्मेसन हो, डिसइन्फर्मेसन हो, त्यस्तो छैन, किनभने तपाईँले तथ्यमा आधारित भएर बोल्नुपर्छ। अनि अर्को कुरो, हामी स्वीकार्दै स्वीकार्दैनौँ राजा ज्ञानेन्द्रलाई, म स्वीकार्दिनँ, म स्पष्ट रूपमा गणतन्त्रवादी हो भनेर उहाँले बोल्नु भएको छ। भिडियोहरू नै छ। र एउटा अर्को संवाद पनि सुन्नुहोस्, उहाँ कति कस्तो किसिमको अहिलेको उहाँको जुन आफूलाई राजाभन्दा चर्को राजावादी देखाउने होडबाजी छ, त्यसको विषयमा मलाई के भन्नु छ भने अर्को कुरो, यो राजावादी गणतन्त्रवादी इनफ्याक्ट टर्मिनोलोजी नै रङ छ, यो पदावली नै गलत छ। म त राजनीतिक शास्त्री हुँ नि, मैले त शोधार्थीको हैसियतले मैले यथार्थ फिलोसफिकल कुरा बोल्नुपर्छ। राजतन्त्र हुन्छ मोनार्की, रिपब्लिकन सिस्टम हुन्छ, मोनार्की पनि एउटा सिस्टम हो, तर यो इजम जोडेर वाद नबनाउँ। वाद हुन त्यसले दर्शनशास्त्रमा विशेष उन्नति गरेको हुनुपर्छ, समाजशास्त्रमा हुनुपर्छ, राजनीतिक अर्थशास्त्रमा त्यसको योगदान हुनुपर्छ। माओवाद भन्ने कि माओ विचारधारा भन्ने विषयमा त रिम छ, कत्रो डिबेट छ, अहिले पनि ग्लोबल डिबेट छ यसको विषयमा भने। अब यो राजालाई विश्वास गर्ने, राजाको सिस्टमलाई राजतन्त्र भनिन्छ भने यो रिपब्लिकन सिस्टम भने गणतान्त्रिक व्यवस्था हो। त्यसकारण यो पदावली पनि गलत छ, यसलाई तपाईँहरूले करेक्सन गर्नुहोला। या कोही राजावादी वा गणतन्त्रवादी छैन, राज संस्थालाई विश्वास गर्नेहरू राजतन्त्रका पहरेदारहरू हुन् र गणतन्त्रमा विश्वास राख्ने र त्यसमा काम गर्ने गणतान्त्रिक सोचका व्यक्ति हुन्। हामीलाई चाहिएको भनेको बिहारी टाइपको गणतन्त्र होइन, हामीलाई समाजवाद सहितको लोकतान्त्रिक सिस्टम चाहिएको हो। अब यहाँ ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र साहिको उनकै मुखारवृन्दबाट अब राजा ज्ञानेन्द्र र पारसलाई गाली गरेको, युवराज पारसलाई गाली गरेको त छ्यास्यास्ती छ, त्यो भन्नै परेन होइन। र यहाँ सुन्नुहोस् उनका कुरा।
तपाईँको राष्ट्रियतासँग हो, तपाईँको राष्ट्रियतासँग हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गुरुले लेखेको। सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्। हिजो फेरि चाहिँ नि नेपालले गरे, तर हेड अफ the स्टेट त राजा थियो नि।
र सुन्नुहोस्, भनेपछि उनले त राजालाई नै गाली गरिरहेछन् त।
तपाईँ टाढा।
के कारणले उनी पछिल्लो समय चाहिँ राजतन्त्रको पक्षमा आए?
मैले बुझेसम्म यदि म गलत छैन, मेरो इन्फर्मेसन गलत छैन भने उनी अभियन्ता भइरहेको बेला काङ्ग्रेससँग पनि संवादमा थिए, एमालेमा पनि थिए र उनी निखोर गणतन्त्रवादी थिए त्यतिखेर। उनले त्यो इन्टरभ्यूमै भनेका छन्। मलाई लाग्छ उनले बालेनजीले जस्तो मौनता पनि साधेका थिएनन्। यो सबै अन्यल र भद्रगोलको डबल फाइदा सबभन्दा बढी कसैलाई हुन्छ भने बालेन शाहजीलाई हुने देख्छु, किनभने हर्क साम्पाङ र बालेन शाहको सम्भावित प्याचअपको एउटा डिमार्केसन चाहिँ यसले गर्यो, एउटा खालको सनसाइन जस्तो सूर्योदय यसले गरेको म देख्छु। किनभने बालेन शाहले नेपाल तन्त्र भन्नुपर्छ, नेपाललाई नै केन्द्रबिन्दु बनाउनुपर्छ भनेर भविष्यमा प्रत्यक्ष निर्वाचित कार्यकारी म नै हुन्छु, म नै यो देशको सर्वोच्च आसनमा पुग्छु भनेर उहाँले स्टेप चालेको। र अहिले वास्तवमा यो अस्ति राप्रपालाई जरिवाना गरेबाट म राजावादी होइन भनेर उहाँले व्यवहारिक बयान दिइसक्नु भएको छ। र यसो भनिरहँदा अब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीका कतिवटा अवतार छन्। भोलि म समाजवादी हुँ भनेर आउनु होला, भोलि होइन मैले त त्यो बोल्या कुरा त त्यस्तै फासाफुसो हो, म वास्तविक रूपमा यही सिस्टममा छु भन्नु होला। अनि अर्को कुरा, यो राप्रपा भन्ने पञ्चे मण्डलीको बासी चुत्तो क्लबले धेरै चोरीफोरी नगरे हुन्छ। तपाईँहरूको केही सिद्धान्त पनि छैन, बात पनि छैन। तपाईँहरूले तपाईँहरूको मूल्य मान्यता त 72 सालमै बेची खानुभयो। कसरी म भनिदिन्छु, 72 सालमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने खालको संविधान जारी हुँदा कमल थापाले सिग्नेचर गरेको र राजेन्द्र लिङदेन फड्के किनाराको साक्षी बसेको नम्बर 1। नम्बर 2, त्यसकारण व्यवहार त यो सबै सिस्टम राप्रपाले स्वीकार गरेको छ। सङ्घीयता स्वीकार गर्यो, प्रदेश सरकारमा गयो, सभामुख बन्यो, भत्ता खायो। अनि नैतिकताको कुरा हुन्छ। बरु चित्रबहादुर केसी नैतिकताको मिसाल बनेर किन उभिएका छन् भने कमसेकम चित्रबहादुर केसीलाई सङ्घीय सरकारमा प्रदेश सरकारमा मुख्यमन्त्री दिन्छु भन्दा पनि गएनन् नि त, गएनन् नि। किनभने हामी सङ्घीय प्रणाली मान्दैनौँ, उनको रिजर्भेसन तयार हो। त्यो नैतिकता उहाँहरूले देखाउनुभयो। अनि क्रिस्चियन भनेर दुनियाँथरी गाली गर्नुहुन्छ उहाँहरू। बिना तामाङ क्रिस्चियन, हार्डकोर क्रिस्चियन हुन्, जसलाई राप्रपाले सांसद बनाएको छ। नामै भन्दै मैले, बिना तामाङ रुबी भ्यालीको। अनि कसरी यो धार्मिक हिन्दूवादी हो? अर्को कुरो, हिन्दू भन्दा पनि हामी वैदिक सनातनी हौँ। हिन्दू भने सिन्धुबाट आएको हो। कुन शास्त्रमा हिन्दू भनेर परिकल्पना गरेको छ? वैदिक सनातनी अन्तर्गत हिन्दू, बोन, जैन, सिख, प्रकृति पूजक सबै समेटिन्छन्, वेदबाट निश्रित भएको। अनि उहाँहरू हिन्दूको दाबी गर्नुहुन्छ। म त आध्यात्मिक कम्युनिस्ट हुँ, यो जनाइ कहिले पनि छोड्दिनँ, गायत्री मन्त्र सधैँ जप गर्छु। ठुला कुरा गर्ने, धर्म बेची खाने, धर्मलाई राजनीतिको मागी खाने, कमाई खाने भाँडो नबनाउनुहोस्।
अर्को कुरा अब त्यो कुरा भन्दा पनि ज्ञानेन्द्र साहिको शैक्षिक योग्यताबारे पनि प्रश्न उठ्छ कि बेला बेलामा।
तर
तपाईँले पनि विगतमा उहाँको एसएलसीको सर्टिफिकेट देखाउन चुनौती दिनुभएको थियो तपाईँले। अहिले के ज्ञानेन्द्र साहिको एसएलसीको सर्टिफिकेट सक्कली आइसक्यो कि के छ?
होइन, यो चाहिँ मैले कहाँबाट भने मभन्दा अगाडि एकदमै सुरुवाती कालदेखि नै पहिला कम्युनिस्ट नेतै हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, व्यक्तिगत रूपमा उहाँ इमान्दारै हुनुहुन्छ है, प्रतिबद्ध हुनुहुन्छ, वचनको पक्का हुनुहुन्छ। डिल्लीराम खनालजी जतिखेर ज्ञानेन्द्र शाही भाँडाकुटी खेल्दै थिए त्यतिखेर राजनीतिक चेतनाबाट टुकु टुकु हिँडिसकेको व्यक्ति हो डिल्लीराम खनालजी। व्यक्तिगत रूपमा म उहाँलाई आफ्नो मित्र नै ठान्छु। उहाँले एक दिन उठाउनुभयो एउटा मिडियामा, ए ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीजी, तपाईँले नेपालबाट एसएलसी र +2 गरेको भने तपाईँ आफ्नो प्रमाणपत्र देखाउनुहोस् भनेर उहाँले च्यालेन्ज गरेका थिए। अब मलाई त के लाग्यो भने अब उहाँले +2 त के अरे एसएलसी गरेको होला, +2 कताबाट होला के होला आदि इत्यादि भने त डिल्लीराम खनाललाई अनि मैले सोधेँ, भेटेँ, होइन छैन भन्नुभयो उहाँले, भए देखाउनु पर्छ भन्नुभयो। हो, अहिले पनि मैले यो सोधेकै छैन, म डिल्लीराम खनालकै त्यही प्रश्न राख्छु, सोध्छु। संसदमा कुनै जिम्दो सांसद हुनुहुन्छ भने तपाईँहरूले कृपया यो सोधिदिनुहोस्,
तपाईँ भएको उठाउनुहुन्थ्यो संसदमा यो कुरा?
म त 100% उठाउँछु। तपाईँ पारदर्शिताको कुरा गर्नुहुन्छ नि, तपाईँले नेपालबाट एसएलसी र +2 कहिले गर्नुभयो? त्यो नगरी त सिए पढ्न पाइँदैन। अब त्योभन्दा पनि कानुन त पनि उहाँलाई बहुत अप्ठ्यारो पर्ने म देख्छु, किनभने संसद सचिवालयले प्रकाशित गरेको किताबमा सिए अध्ययनरत भनेको छ। It means bachelor अध्ययनरत भनेको हो। पहिला त सिए नै भन्नुहुन्थ्यो, अनि भूषण दाहालजीको पनि सिए भन्नुभएको छ अध्ययनरत। तर यहाँ मसँग एउटा कागज छ, निर्वाचन आयोग जुम्लाले प्रकाशन गरेको, उहाँले फर्म भर्नु भएको छ, त्यहाँ चाहिँ मास्टर्स योग्यता राख्नु भएको छ।
ए त्यस्तो छ?
ब्याचलर नगरिकन त त्यसो ल फेरि तपाईँ पनि क्या कुरो गर्नुहुन्छ, तपाईँ त रिसर्च बेसमा बोल्ने मान्छे हो नि।
होइन, यो बिचमा पढ्नु भयो होला नि त। होइन यो
होइन, मैले तपाईँ अनौठो कुरो गरिदिउँ, मास्टर्स राखेको 6 महिनापछि ब्याचलर सरहको सिए अध्ययनरत कसरी हुन्छ?
त्यसो भए त गलत भयो, नत्र यो बिचमा त पढ्नुभयो होला भन्ने कुरा।
अनि होइन, बेनिफिट अफ डाउटै नलिनु। उहाँले शैक्षिक योग्यताको सवालमा यति मात्रै भनौँ, धेरै घुमाइ फिराइ कुरा नगरौँ। डिल्लीराम खनालजी जो निखुर राजावादी हुनुहुन्छ, तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको राम्रो सम्बन्ध छ छैन मलाई थाहा छैन, उहाँलाई सेटिस्फाइड गर्नुहोस् त। तपाईँले भरे नै आफ्नो सामाजिक सञ्जालमा नेपालबाट एसएलसीमा +2 गरेको सर्टिफिकेट हालिदिनुहोस्, राखिदिनुहोस्, कुनै मिडियामै आउनुहोस्। तर आजसम्म तपाईँले राख्न सक्नु भएको छैन, किनभने अब त डिल्लीराम खनालको कुरा पत्याउने कि, किनभने भएको भए त तपाईँ राखिदिनुहुन्थ्यो। मैले त मेरा सारा डकुमेन्टहरू रातो पर्दा टिभीमा राखिदिएको छु, गएर हेर्नुहोस्, केही समस्या छैन। अब दोस्रो कुरो, अब शैक्षिक योग्यताको कुरा मात्रै होइन, उहाँले त भारतीय सेनाको हतियार निरीक्षणै गरे भन्नुभएको छ, गर्ने काम अडिट।
गर्ने काम गरे, अडिट गरे बिग फोरमा।
अब भारतीय सेनाको हतियार अडिट गर्नको लागि के गर्ने भने के हो? अब उनीहरूले भारत सरकारले वा त्यहाँको सेनाले आफै अडिटर नियुक्त गरेका हुन्छ, जेनरल अडिटर। अनि उहाँले कुन हैसियतले कहाँबाट गर्नुभएछ? अनि उहाँले त त्यो अस्ट्रेलियामा जाँदा पनि यही कुरा गर्नुभएको थियो, मेरो पहिलो जब भने यस्तो हो भनेर। त्यसकारण अब उहाँले त के के भन्नुभएको छ, के के भन्नुभएको छ।
उहाँको विगत के हो खास तपाईँले थाहा भए अनुसार उहाँको हिस्ट्री के कसरी, जस्तो तपाईँ त एउटा एकाडेमिक क्वालिफिकेसन गरेर यहाँसम्म आउनुभयो नि त होइन, उहाँको चाहिँ के हो, कसरी चाहिँ उहाँ अभियानसँग जोडिनुभयो, अभियन्ता बन्नुभयो र सांसदसम्म कसरी आइपुग्नुभयो?
एज अ साइन्टिस्ट सुन्नुहोस्, यस्तो हो। अब मैले त्यो तपाईँलाई एउटा कुरो भनौँ, म चाहिँ नर्क खसिएला, पापी होइएला जस्तो फास्ट ट्र्याकबाट प्रगति गर्नु हुँदैन, झुक्क्याउनु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। मैले उहाँलाई त बारम्बार च्यालेन्ज गरेको होइन कि मैले गगन थापा र ज्ञानेन्द्र शाही दुवैजनालाई भनेको छु, इभन रवि लामिछानेजीलाई पनि भन्छु, मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजिनी रित्याएर 30 लाख सहयोग गरेको छु, 30 लाख।
हजुर।
तर ज्ञानेन्द्र शाही र गगन थापाजीले त गर्नुभएको छैन, किनभने उहाँहरू अब ल गगनसँग भन्दा पनि मेरो ज्ञानेन्द्र शाहीसँग गुनासो दुखेसो हो।